पोर्चुगलमा फेरि पनि 2025 जुनको 30 तारिकसम्म अल डकुमेन्ट्स अल भिजा क्याटेगोरीलाई चाहिँ लिगलाइज गराउने भनेर चाहिँ भनेको छ। त्यसको बिचमा के के डकुमेन्ट भएकोलाई एक्सेप्ट गरेको छ र कुन कुन देशकोलाई एक्सेप्ट गरेको छ त्यो ध्यान दिएर सुन्नु होला। म अन्तिमसम्म बताउने छु, 5 मिनटको भिडियो हुनेछ, ध्यान दिएर सुन्नु होला। हेलो हाई सेवा सिमुना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईँहरूलाई पोर्चुगलकै नयाँ अपडेट, नयाँ इन्फर्मेसन, खुसीको खबर लिएर तपाईँहरू सामु तपाईँहरूलाई जानकारी गर्नको लागि म आइसकेँ। तपाईँहरू लिस्बन बाहिर हुनुहुन्छ या पोर्चुगल छोडेर अब नबन्ने भए हामी लिगलाइज भएन भनेर लिस्बनदेखि बाहिर जानुभएको छ, पोर्चुगलदेखि आउट स्पेनतिर जानुभएको छ भने तपाईँहरूले खबर पुऱ्याउनु होला। 2025 जुनको 30 तारिकसम्मलाई डकुमेन्ट एक्सेप्ट गरेको छ भनेर भनिदिनु होला है। र अब म तपाईँहरूलाई सरसर्ती कुन कुन डकुमेन्ट भएकोलाई र कुन कुन देशकोलाई एक्सेप्ट गरेको छ भने म सरर भनिदिन्छु, नम्बर वाइज भनिदिन्छु म तपाईँहरूलाई है त। सबभन्दा पहिला सुरुमै भनिदिन्छु, अल डकुमेन्ट्स अल भिजा क्याटेगोरीलाई चाहिँ लिगलाइज गराउने भनेर भनेको छ नम्बर 1मा। नम्बर 2मा रेसिडेन्सी पर्मिट भिजा, यो भनेको सिपिएलपी कन्ट्रीकोलाई पनि मान्यता दिएको छ है। Residency permit visa CPLP country. Registration certificate for Europe Union भनेको छ। तपाईँ युरोप युनियनभित्र पनि आउनुभएको छ, सेन्जेन कन्ट्रीको भिजा लगाएर आउनुभएको छ, या फ्रान्स आउनुभयो, या पोल्यान्ड आउनुभयो, या जर्मनी प्रोग्राममा आउनुभयो, या स्पेन आउनुभयो, या स्विजरल्यान्ड आउनुभयो केही कार्यक्रममा बोकेर र पोर्चुगल आउनु भएको छ भने पोर्चुगलमा आएर केही लिगल डकुमेन्ट बनाउनु भएको छ भने तपाईँहरूलाई एक्सेप्ट गर्नेछ। Residency card for EU national family member भनेको छ। तपाईँ EU कन्ट्रीभित्र पनि आउनु भएको छ र तपाईँले नेसनल कार्ड पनि बनाउनु भएको छ, त्यो सँगै पोर्चुगल आएर लिगल डकुमेन्ट प्रोसेस गर्नुभएको छ भने तपाईँलाई लिगल बनाउने। नम्बर 4मा short stay visa, temporary stay visa र रेसिडेन्सी भिजा है। यो भनेको तपाईँहरू कुनै जब सिकर भिजामा पनि आउनु भएको छ, सर्ट स्टे भिजा है, 90 दिनको भिजा र long stay visa, residency visa, तिनवटा भिजामा आउनु भएको छ भने तपाईँहरू यहाँ लिगल गराउँदै। ओके, नम्बर 5 को एकदमै इम्पोर्टेन्ट छ है, ध्यान दिएर सुन्नु होला। यो विषयमा मैले भिडियो बनाउँदैछु, अर्को भिडियो यो सम्बन्धी आउनेछ। यो के हो त भन्दाखेरि employment and vocation training institute भनेको छ। यसलाई के भन्छ भने छोटकारीमा मैले हिजो पनि पब्लिस गरेको थिएँ, टिकटकमा पनि म भिडियो ल्याउँदैछु भनेर। IEFE भनेको तपाईँले अघि भनिहालेँ, employment and vocation training institute भनेको छ। यो विषयमा म तपाईँलाई भिडियो बनाउँदैछु, यसमा आउनु भएको छ भनेर पनि तपाईँलाई लिगल गराउँदैछ है। यो भनेको चाहिँ तपाईँको अनलाइन आफैले एप्लाई गरेर एम्बेसी थ्रुमा गएर एम्बेसीबाट आफैले डेट लिएर भिजाको लागि पासपोर्ट बुझाएर, पासपोर्ट बुझाउँछ, भिजा लाग्यो कि लागेन थाहा हुन्छ। यो तरिकाले आफै पनि आउन सक्नुहुन्छ। यो भिडियो अब अर्को यो सम्बन्धी आउनेछ। यो एकदमै तपाईँहरूको लागि पोर्चुगल आउने सजिलो, फ्रीमा आउने, एकदमै सिस्टमेटिक तरिकाले आउने, लिगलाइज हुनु सक्नुहुन्छ तपाईँ यहाँ आएर। त्यही सम्बन्धीमा भिडियो बनाउँदैछु है त। यो भनेको IEFE सम्बन्ध। नम्बर 6मा छ, पोर्चुगल आउनु भएको छ, सोसल सेक्युरिटी बनाउनु भएको छ, तपाईँलाई लिगल गराउँदैछ। तपाईँ सोसल सेक्युरिटी लिनु भएको छ भने लिगल गराउँछ। नम्बर 8मा छ ट्याक्स एथोरिटी भन्छ। ट्याक्स एथोरिटी भनेको पोर्चुगलमा आएर तपाईँले काम गर्दाखेरि पे गर्नको लागि, ट्याक्स पे गर्नको लागि बनाएको एउटा पेपर भन्छ ट्याक्स एथोरिटी, या तपाईँलाई भन्छ फिनान्स नम्बर या कन्ट्रिब्युट नम्बर पनि भनेर भन्छ। तिनवटा भने पनि काम एउटै हो। नम्बर 8मा छ national health service SNS number है। यहाँ SNS number पनि लिनु भएको छ। तपाईँले यहाँ के बिमार हुनुहुन्छ, बिमार हुँदाखेरि यहाँ SNS number लिनु भएको छ भने तपाईँलाई सस्तो पर्छ। SNS number बनाउनु भएको छैन भने तपाईँले पैसा टुरिस्टको आधारमा तिर्नुपर्ने हुन्छ। तपाईँहरूले कसैले SNS number बनाउनु भएको छैन भने यो भिडियो हेरेर SNS number पनि बनाइहाल्नु होला। तपाईँ अगाडि आउनुभयो पछाडि आउनु भएको छ, इनकेस बिमार भयो भने हस्पिटलमा तपाईँलाई महँगो चार्ज लिन्छ। त्यही भएर होस पुऱ्याउनुहोस्, SNS number बनाओस्। तपाईँको SNS number भने सेन्टर साउथ भने पनि एउटै हो है, त्यही भएर बनाइहाल्नुहोस्। यो पनि तपाईँले बनाउनु भएको छैन, यसलाई पनि एक्सेप्ट गर्ने हो। अब अर्को छ ब्याङ्कको अकाउन्ट नम्बर। ब्याङ्कको अकाउन्ट नम्बर खोल्नु भएको छ, यहाँ लिगलाइज रूपमा खोल्नु भएको छ र तपाईँको भिजा हुँदाहुँदै यहाँ प्रोसेस गर्नुभएको छ भने तपाईँलाई त्योबाट पनि तपाईँलाई एक्सेप्ट हुनु पाउने भयो, तपाईँलाई लिगलाइज गराउने भयो। अब अर्को छ लास्टमा इम्प्लोयर। तपाईँहरू कुनै काममा आउनु भएको छ पोर्चुगलमा या काम गर्दै हुनुहुन्छ या कुनै कम्पनीमा आउनुभयो, कम्पनीले निकाल्यो या त्यहाँ ट्याक्स अलिअलि पे गर्नुभएको छ, सिस्टममा देखेको छ भने तपाईँलाई त्यो पनि लिगलाइज गराउँछ। र तपाईँले आइमामा पहिले फर्म फिलअप गर्नुभएको थियो होला या तपाईँले यहाँ सेपलक गर्नुभएको थियो होला, तपाईँको मेलहरू चेक गर्नुहोस्, तपाईँको फोन नम्बर रेडी बनाउनुहोस्, एसएमएस चेक गरिरहनुहोस्, तपाईँलाई आउनु सक्छ डेटहरू है। त्यही भएर ध्यान दिनुहोस्। यो भनेको अब पहिले सेपबाट आइमामा जाँदाखेरि 4 लाख केसहरू थियो, यो चाहिँ जुनको 30 तारिकसम्म सिद्धाउने उनीहरूको प्लानिङ थियो। यही प्लानिङलाई उनीहरूले अगाडि नै सिद्धाइसक्यो या पेन्डिङमा चाहिँ एकदमै थोरै थियो र फेरि 2025 जुन 30 सम्मको लागि चाहिँ तपाईँहरूलाई एक्सेप्ट गर्ने भयो। यो एकदमै राम्रो हामी नेपालीहरूको लागि या विश्वबाट हामी छरेर आएका छौँ त्यसको लागि। अब भोलि चुनाव छ है, सेगा पार्टीले जित्यो भने उसको सिस्टम के बन्ने हो? सम्भवतः मैले यहाँ पोर्चुगिजसँग बुझ्दाखेरि उसको भिजन राम्रो छ, भिजन राम्रो हुँदाहुँदै पनि कसैको कुरा उसको नसुन्ने बानी छ, त्यही भएर म चाहिँ उसलाई भोट दिँदैछु भन्दै थियो। किन चाहिँ उसलाई नै भोट दिने त भन्दाखेरि मैले कौतूहल गर्दाखेरि अरू मलाई मन पर्दैन, मैले त्यसलाई दिँदैछु भन्छ। किनकि यहाँको लोकलले इमिग्रान्टहरू मन पराउँदैन, उनीहरूको रोजीरोटी खोसिएको छ, कामहरू भने जस्तो गर्नु पाएको छैन, ठोक्नु पाएको छैन है। त्यही भएर इमिग्रान्टहरू आएर सबै काम गरिदिन्छ। 10 लाख चान्चुन इमिग्रान्टहरू पोर्चुगलमा अहिले छ, उनीहरूको रोजीरोटी त खोस्ने भइगयो। महँगो छ कोठा भाडा, पानी बत्ती बिजुली महँगो छ, खानु महँगो छ, रेस्टुरेन्टमा महँगो भइदियो र काम गर्नु उनीहरूलाई अभाव भयो। उनीहरू 18 वर्ष पुगिसकेपछि काम गर्ने बाध्य छैन, यहाँ गर्नै पर्छ, नगरे सरकारले भत्ता दिँदैन। त्यही भएर भिन्तुरा चाहिँ इमिग्रान्टलाई हटाउने र यहाँ जिप्सीहरू छ, धेरै पहिलादेखि आएर बसेको जिप्सी, जिप्सी भने यहाँ उनीहरूको भाषामा सिगानो भन्छ। उनीहरूलाई नर्मल्ली 500 रुपियाँ काम गरे पनि नगरे पनि 500 रुपियाँ दिन्छ, त्योभन्दा बेसी पनि खाइरहेको छ। बच्चाहरूलाई स्कुल पठाउनु मान्दैन, बच्चाहरूलाई पनि पैसा दिएको छ यहाँ सरकारले। यो सम्बन्धी चाहिँ भिन्तुराको मेन एजेन्डा भनेको एउटा इलिगललाई हटाउने, सेकेन्ड उसको पोइन्ट भनेको चाहिँ यस्तै काम नगर्ने, ठग्ने र जिप्सीहरू जस्ता व्यक्तिहरूलाई पनि काम गर्नुपर्छ भनेर सरकारलाई ढकढक गरिरहेको उसको एजेन्डा नै यो हो। अब भोलि चुनाव छ सन्डे, let's see कसले जित्छ। भिन्तुराले जित्यो भने एकदम टाइट हुनेवाला छ, अरूले जित्यो भने अब के होला, अब भोलि नै देखा जाएगा। यति भन्दा अहिले छुटेँ, ल रेडी हुनु होला। Thank you so much, love you all bye. Subscribe चाहिँ गरिहाल्नुहोस् है।